गाइज, आज चाहिँ धेरै समयपछि एउटा भ्लग बनाइँदैछ। सो देख्न सक्नुहुन्छ, यो चाहिँ तारेभिरको डाँडा हो। शीतल छ आज। सो यो शीतलमा चाहिँ घुम्ने मौका पाइएको छ। सो दुईजना दोस्तीहरू चाहिँ आज हिँडेर मस्त घुमिरहेको छ। धान पाकेर पुरै हरियो भइरहेछ। अर्काको हो त्यो चाहिँ, हाम्रो होइन, अर्काको हो। सो देख्न सक्नुहुन्छ, अब चाहिँ हामी यस्तो जङ्गल भएको बाटो, तर एकदम राम्रै छ, पुरै पहाडै गएको फिल भइरहेछ।
हल्का रमाइलो।
अब यहाँबाट हामी सुन्ताखान निस्किनेवालामा छौँ।
बाटो त्यहाँ अलिकति अगाडि बिग्रिएको जस्तो लागेको थियो मलाई अस्ति।
सुन्ताखानबाट चाहिँ हामी गोकर्णतिर निस्किनेवालामा छौँ है त। सक्नुहुन्छ, अहिले चाहिँ हामी तारेभिरको नजिकै आइपुगेका छौँ। तारेभिर चाहिँ त्यहाँ माथितिर हो, देख्न सक्नुहुन्छ, यही हो। हामी नजिक छौँ, अलिकति तल्लो स्टेपमा। यहाँबाट तारेभिर पुग्न चाहिँ 10 मिनट हो, 10 मिनटमा पुगिन्छ।
हिँडेर गयो भने 5 मिनट,
हिँडेर गयो 5 मिनट,
बाइकमा घुम्नुपर्छ।
बाइकमा घुम्नुपर्छ एकदमै मस्त। के अरे दामी आइरहेछ। हो, यहाँ हाम्रो भाइहरू रहेछ।
है बोल्यो कि
अहिले चाहिँ यो धान पाक्ने समय, धान सबैले काटेर थुपारिरहेछ।
धान काट्ने सबै यहाँ फेरि मधेसीहरू हो, नेपालीले पालै फाल्नु भयो।
यो चाहिँ बाटो दबेको हो, भत्कियो हो यो।
पहिला यहीँबाट
यो चाहिँ माथिदेखि नै शिवपुरी निकुञ्ज हो। यो निकुञ्ज चाहिँ काठमाडौँ भ्यालीभित्र करिब करिब बालाजुसम्म चाहिँ पुगेको छ यो जङ्गल। यता माथि देख्नुहुन्छ भने यो जर्सिङ पौवासम्म छ यसको भूभागहरू। धेरै लामो ठुलो भूभाग छ। यहाँभित्र चाहिँ बाघ भालुहरू पनि धेरै नै पाइन्छ। यो यता चाहिँ सुन्ताखानको एरिया पर्छ। एकदम टनेलै टनेला छ यहाँ चाहिँ। सो आजको राइड चाहिँ अब हाम्रो करिब करिब समाप्त हुनेवालामा छ र समाप्त अब गरि नै सकेको छौँ है।
अन्त्य हुन लाग्यो।
आज धेरै ठाउँ त घुमिन सकिएन है, त्यही कारणले यो माथिको डाँडाहरू चाहिँ सबै नै घुमेर भ्याइयो।
यो डाँडा घुमेर आएको।
यता पछाडिको डाँडा।
है ज्वासे चाहिन्छ भने यहाँ आउनु होला।
आजलाई चाहिँ यति नै हामीले बिट मार्ने कोसिस गऱ्यौँ है त गाइजहरू। अर्को बिछोडमा भेट्ने नै छौँ है।
भ्लगमा, अर्को बिछोडमा होइन भ्लगमा।
त्यतिसम्मलाई चाहिँ अब तपाईँहरूबाट चाहिँ छुट्टिन चाहेँ है त।
ए म्युजिक तपाईँको ठुलो आउँछ।